मान्य सदस्यहरू, प्रदेश सरकार र प्रदेश सरकार मार्फत सरोकारवाला निकायहरूको ध्यानाकर्षण गराउनुपर्ने सार्वजनिक सरोकारका विषयहरूमा यथास्थानबाट आफ्ना भनाइ राख्न विशेष समयको व्यवस्था गरेको छु। सर्वप्रथम मान्य श्री जीवनबहादुर शाही, मान्य सदस्य रोस्टम प्रयोग गर्न सक्नुहुन्छ।
सम्माननीय सभामुख महोदय, हुन त यो विशेष परिस्थिति भएको हुनाले र कोभिड-19 ले गर्दाखेरि जुन हामीले बोल्ने क्रमहरू दिन प्रतिदिन हामीले विशेष समयहरू राख्नुपर्ने परिस्थितिहरू आएको होला। त्यही सन्दर्भमा आज यहाँ आउँदा र बोल्दा मलाई अलिकति विरक्त लागेर बोल्ने क्रममा छु। अब हामी सांसद, मैले होला या अरूकोले होला, हामीबाट नै रुल अफ ल हुन सकेन भने, रुल बाई लको चाहिँ प्रक्रियामा हामी गयौँ भने हाम्रो हैसियत, प्रदेशको हैसियत, कर्णाली प्रदेशको हैसियत कहाँसम्म पुग्ने हो? एउटा सभासद जीवन शाहीले बोलेका गरेका कुराहरूले सोच्नु होला, जीवन शाही एकजनाले बोलेर खराब बोल्यो, नराम्रो बोल्यो भन्ने कुरो त आउला, तर देशभरि र संसारभरि बुझ्दाखेरि यहाँको सभालाई नै त्यसले घात गर्छ। मैले धेरै हिजो दिनभरि एउटा धेरै प्रयासहरू गरेँ, मैले सबै कुराहरू गरेँ जुन अहिले यहाँ चर्चाको विषय आयो। हाम्रा सांसदज्यूहरू जसलाई हामीले यहाँ छोडेर गइसकेपछि फेरि आउँदा PCR, अझ RT-PCR भनेर भन्ने गरिँदो रहेछ मेडिकल टर्ममा भनेर भनियो। त्यसपछि विभिन्न खालका हल्ला पनि चले, कहाँ निलम्बन गरे भन्ने पनि चले। वास्तवमा हामी कानुन बनाउने, हामीहरूलाई भन्ने गरिन्छ ल मेकरले नै उल्लङ्घन गऱ्यौँ र गलत चिठीहरू लेखाउन थाल्यौँ भने हाम्रो विश्वसनीयता कहाँ रहन सक्ला? मैले अहिले एउटा चिठी पढेर सुनाउँछु भएको कुरा। स्वयं टेस्ट गर्ने माननीयज्यूले RDT गरेको हो, रगत लिएको भन्नुहुन्छ। मैले भर्खरै विभागीय मन्त्रीज्यूलाई पनि सोधेँ यी के गर्नुभएको भने उहाँले पनि RDT गरेको भन्नुहुन्छ। तर चिठी लेखिन्छ जो जससँग सम्बन्धित छ, प्रस्तुत विषयमा मिति 2077-02-2 20 का दिन प्रदेशसभा सदस्य माननीय फलानु फलानु र चालक फलानुको फलानु रावलको RT-PCR परीक्षण गर्दा नतिजा नेगेटिभ आएको बेहोरा जानकारी गराइन्छ। डाक्टर लक्ष्मीनारायण तिवारी। अफिसियल चिठी। योभन्दा दुर्भाग्य के हुन सक्छ? RDT गरेको ठाउँमा RDT गरेको छ भन्न मिल्ने कि नमिल्ने? मैले माननीयज्यूहरू र गरेको मान्छेको मैले यो किनभने सार्वजनिक उसमा जाने नाम भनिनँ। यसले गर्दाखेरि यो रुल बाई ल भयो कि रुल अफ ल भयो? यस्ता कुराहरू लेखाउनलाई हामीले दबाब दिनुहुन्छ कि हुँदैन? यो कुरामा हामीले ख्याल गरौँ, किनकि एकजना मान्यज्यूको कुरा होइन, हामी सबैको लागि चाहिँ यो घात हुने कुरा हो। यो दुःखको पक्षको कुरा मैले पहिला राखेँ। यो त नितान्त कृत्य चिठी भनिन्छ, यस्तो बेलामा यसलाई त कृत्य चिठी भनिन्छ। अब RDT र उसको पनि छ नि, अस्ति विभागीय मन्त्रीले भन्दै हुनुहुन्थ्यो सभामुख महोदय, होइन, RT-PCR भनेको reverse transcription polymerase chain reaction, अनि RDT भनेको ऱ्यापिड डायग्नोसिस टेस्ट, अथवा यो चाहिँ गाउँ लेभलमा त्यो लेभलमा गर्न सकिने, र यो PCR भनेको हाइली टेक्निकल कुराहरू रहेछ। यस्तो कुरामा गर्ने कुरा हामीबाटै, हामी ल मेकरबाट नै यस्ता चिठीहरू गर्न गऱ्यौँ भने यो संविधान यसको चाहिँ कसैले विश्वास गर्न सक्दैन। अब यो हिजोको घटनाको विषयमा म भन्न चाहन्छु। दैलेखमा जुन घटना घटेको छ, भैरवी गाउँपालिकामा कुटपिट भएको छ, त्यहाँको प्रशासकीय निमित्त प्रशासकीय अधिकृतलाई कुटिएको छ। त्यति मात्र होइन, स्वास्थ्य कर्मीहरू पनि कुटिएका छन्। त्यही भैरवीको अस्ति एउटा फोटो आयो, भैँसी गोठमा नागरिकहरूलाई राखियो, क्वारेन्टाइन बनाइयो। अनि यसको पनि मैले अस्तिदेखि यसको अनुसन्धान गरिरहेको थिएँ, साँच्चै क्वारेन्टाइन त्यही नै बनाएको हो त भन्दाखेरि त्यहाँ भएको के रहेछ भने दुई चारजना तन्देरीहरू ख्वाक ख्वाक खोकिरहनु भएको रहेछ। यता क्वारेन्टाइनको व्यवस्था हुँदै रहेछ स्कुलमा, तपाईँहरू खोक्नुहुन्छ, त्यस कारणले अहिले त्यो सुरक्षित हुन्छ भनेर त्यहाँभित्र राखिएको रहेछ। त्यसै मौकामा फोटो खिचेर देशभरि भाइरल गरियो। कर्णाली प्रदेश गरिब प्रदेश भैँसी गोठमा भन्ने कुराहरू आए। यसमा हामीले पनि सम्बन्धित जिल्लाका माननीयज्यूले पनि यो कुराहरू केही उठाउनु भएन, भन्नु भएन, यो सत्य थियो या गलत थियो, के हो, 14 दिन राखेको हो कि होइन भने, तर बुझ्दाखेरि एकछिन राखेको सदर रहेछ। यो किसिमले जाने हो भने हामी सबैको अवस्था के होला? सायद आज एउटा प्रशासकीय अधिकृत कुटियो होला, स्वास्थ्यकर्मीहरू कुटिए होलान्। अनि हामीले सरकारले गरेन, ठिक छ, सरकारले नगरेका कमी कमजोरीलाई भन्नु हाम्रो दायित्व होला, तर हाम्रो दायित्व सल्लाह दिनु पनि होला नि। गरेका प्रयासहरूलाई धन्यवाद दिँदै कमी कमजोरी भएकालाई चाहिँ सुधार्न लाउने हामी माननीयहरूको पनि जिम्मेवारी होला नि सभामुख महोदय। तर हामी नै कानुन हातमा लिएर हामीले जाने हो भने हाम्रो आज आइसक्यो, केन्द्रमा दर्ता भइसक्यो संघीयता खारेज गरी पाऊँ भन्ने कुरा हाम्रा यी व्यवहारहरूले त यस्तै यस्तै देखाउन नहोला भन्न पनि सकिन्न। अब अर्को आएको छ सभामुख महोदय, कर तिर्ने विषयमा भनियो, कर तिर्नु चाहिँ जेठ 25 गतेभित्र कर तिर, नतिर्ने भए तिमी कारबाहीमा पर्छौ। राज्यले यस्तो बेला कि गर कि मर भन्नु उपयुक्त हो कि होइन? हुन त आज बिहान सुधारेको 25 गते होइन, असार 7 गतेसम्म तिर्नुहोस्। लकडाउन भएको बेला व्यवसायीहरूले गर्न नसकेको बेला निजी हामी यहाँ ल्याउँदैछौँ, सरकारी निजी सहकारीको विधेयकहरू हामी पास गर्दैछौँ। अहिले हामीले निजी व्यवसायीहरूलाई प्रोत्साहन दिने बेला पनि त हो नि। अहिले धेरै गर्नुपर्ने कुराहरू छैनन्। सरकारले तिमीले कर तिर्नुपर्छ, कर त राज्यले तिर्नु पर्यो, हामी सबैले तिर्नुपर्छ, हामीले तिरिरहेका छौँ। तर यो 3 महिना लकडाउनको अवस्थामा तिमीले व्यवसाय गर्न पाएनौ, त्योभन्दा अगाडि समय मिलाएर तिर है भनेको भए सायद मान्छेहरू खुसी भई भई जान्थे होला नि। तर के भन्यो भने तिर होइन भने हामी जरिमाना ठोक्छौँ, अनि त्यो गाली कसले पाउने? सरकारले पाउने। अनि त्यो गाली कसले पाउने? सांसदहरूले पाउने। अनि हामी सबैलाई चाहिँ अनेक तरिकाका गाली गर्ने कुराहरू भए। त्यस कारणले यो कुरा त अब नेपाली कङ्ग्रेसले त भद्र अवज्ञा सुरु गर भनेको छ, म त त्यो भन्दिनँ। केन्द्रले त्यो तोके तापनि म के भन्छु भने सरकारले पुनर्विचार गरो, सरकारले सोच्नु पर्यो कि समयमा तिर कर तिर, तर अहिले तिमीलाई दुःख छ, केही समय सार्छौँ भनेर भन्नु पर्यो भन्ने म भन्न चाहन्छु सभामुख महोदय। यहाँ छ समस्या अहिले सबैलाई छन्, सबैका समस्याहरू छन्। तर मैले देखेको मेरो विचारमा लागेको कुरा के हो भने अहिले सबैभन्दा बढी प्रताडित भएका चाहिँ होटल व्यवसायीहरू, पर्यटन व्यवसायीहरू, यातायात व्यवसायीहरू, वायु सेवा व्यवसायीहरू, यिनीहरू असाध्यै प्रताडित भएका छन्। यदि हामीले उनीहरूलाई अलिकति भए पनि क्षतिपूर्तिको व्यवस्था र अनुदानको व्यवस्था गरेन भने यो फेरि उठ्न सक्ला जस्तो मलाई लाग्दैन, यो उठ्न सक्दैन। त्यस कारणले उनलाई त्यो अवस्थामा जाउँ भन्ने म चाहिँ यो सम्मानित सदन मार्फत, सम्माननीय सभामुख मार्फत सम्मानित सदनलाई र सम्माननीय सभामुखज्यू मार्फत हाम्रो सरकारले बेला बेलामा निर्णय गर्ने गर्छ सभामुख महोदय। त्यो निर्णयमा यी कुराहरू पनि केन्द्रीय सरकारलाई अनुरोध गर्यो भन्न चाहन्छु। त्यस्तै यो भइसकेपछि अरू घरेलु उद्यमीहरू लगायतका सबै उद्यमीहरू चाहिँ लकडाउनको अवधिभरि चैत 11 देखि यता अहिलेसम्म हुन्छ, त्यो अवधिभरि उनीहरूलाई चाहिँ हामीले ब्याज मिनाह गरिदिउँ। लकडाउनमा त काम गर्न पाएन, त्यो म अहिले चाहिँ एउटा ब्याज मिना गरिदिउँ अनि तिर्नुपर्ने किस्ता चाहिँ उनीहरूले सुविधा दिनु पर्यो, समयअनुसार दिनलाई गराइयोस् भन्न चाहिँ म चाहन्छु सभामुख महोदय। अनि यो कोरोनाका कारण सबैको व्यवसाय सङ्कटमा छ, ध्वस्त छ। सायद यहीँ पनि कैयौँ माननीयज्यूहरू पनि हुनुहोला, ब्याङ्कबाट ऋण लिनुभएको छ, सारा छ। यस्तो अवस्थामा ब्याङ्कहरूले चाहिँ मुनाफा खोज्ने, हिजोको जस्तो मुनाफाको प्रतिस्पर्धामा नजाओस्, ब्याङ्कले चाहिँ केही ब्याज घटाओस् र ब्याङ्कले आफ्ना प्रशासनिक खर्चहरू पनि कटाओस्, अहिले डिभिडेन्ड दिने कुराहरू पनि घटाओस्। एउटा सिओले नेपालमा कम खाने सिओले पनि 4 लाख 5 लाख खान्छ, यो अवधिको लागि उहाँहरूले त्यो घटाएर 4 लाख खानेले 2 लाख गरोस्, 18 लाखसम्म खाने छन् त्यो गरोस्। र त्यो चाहिँ म सभामुख महोदय मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु, किनकि सरकारले निर्णय गरेर माथि पठाउने कुराहरू हुन्। त्यसरी नै सभामुख महोदय, साना व्यापारीहरूलाई कम्तीमा पनि 4 महिनासम्मको लागि कर छुट दियो सरकारले। अब यो कर छुट दिने त हाम्रो सरकारलाई छैन, त्यसको लागि हाम्रो यहाँको पीडालाई चाहिँ सरकारले माथि चाहिँ समन्वय गरोस् भन्न चाहन्छु सभामुख महोदय। त्यसै गरी ज्याला मजदुरी खानेलाई 6 महिनासम्म निर्वाह भत्ताहरू तिनीहरूलाई दिनु पर्यो। त्यो कुरा माथिले मात्र होइन, हामीले पनि यहाँ गर्न सक्ने अवस्थाहरू छन्। त्यसको लागि म चाहिँ सभामुखज्यू मार्फत यो सम्माननीय सदन मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु सभामुख महोदय। अब यो कोरोना कहरको मोडालिटीको बारेमा यही रोस्टमबाट हामी धेरै सरकारको आलोचना पनि गऱ्यौँ, सरकारलाई सुझाव पनि दियौँ, सरकारका भएका कमी कमजोरीलाई पनि हामीले औल्याउने प्रयास गऱ्यौँ। त्यसमा सभामुख महोदय सरकारले कसरी लिएको छ त्यो सरकारको कुरा हो। आज पनि म फेरि केही मोडालिटी सम्बन्धमा अहिले के हुन थाल्यो भने ठाउँ ठाउँका उद्योग वाणिज्य सङ्घहरूले चाहिँ हामी खुला गर्छौँ भने च्यालेन्ज दिन थाले, ठाउँ ठाउँमा त्यो गर्न थाले। एउटा बौद्धिक सर्कलले के भन्न थाल्यो भने यसलाई लकडाउन ओपन गरे हुन्छ भन्न थाल्यो सभामुख महोदय। अर्को बौद्धिक समयले के भन्न थाल्यो भने लकडाउन गर्यो भने खत्तम छौँ। अब कि त हामीले डब्लुएचओलाई मान्नु भएन सभामुख महोदय। यदि डब्लुएचओलाई मान्ने हो भने अब नेपालमा अब खतरा हुँदैछ, जुन जुलाई अगस्तसम्म चाहिँ भयानक डरलाग्दो अवस्था हुनेछ भनेर डब्लुएचओले भनेको छ। डब्लुएचओका विज्ञ हुन् या होइनन्, यहाँ चाहिँ भावमा लाग्ने विज्ञहरू हुन् कि होइनन्, त्यसलाई हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले जुन सरकारले गरिरहेको सभामुख महोदय, सरकारले, म एउटा प्रतिपक्षको नाताले सरकारले गरेका राम्रा कुरालाई पनि गलत हो भन्ने पक्षमा छैन। जुन सरकारले एउटा मोडालिटीहरू ल्याइरहेको छ त्यसमा हामी सबैले मान्नुपर्छ भन्ने मेरो मान्यता हो सभामुख महोदय। अहिले चाहिँ राष्ट्रमा प्रतिपक्ष भइसकेपछि यसलाई ठिक गर्नुपर्छ भन्ने मान्यताले पनि यहाँ कुरा आएको छ। म मेरो व्यक्तिगत र यो कर्णाली प्रदेशको कङ्ग्रेसको संसदीय दलले त्यो गर्न चाहँदैन। हामीले मोडालिटीमा हेरौँ अब कसरी गर्न सकिन्छ, किनकि यहाँ देखिसक्यो करिब करिब 400 को हाराहारीमा यहाँ पनि पोजिटिभ देखिसकेका छन्। अब हामीले सबै आएका मान्छेलाई क्वारेन्टिनमा राख्न सक्छौँ कि सक्दैनौँ, त्यो व्यवस्था हामीले गर्न सक्छौँ कि सक्दैनौँ। त्यसकारण मेरो एउटा भनाइ के हो भने बिहान पनि हामीले समितिमा छलफल गऱ्यौँ, साथीहरूसँग पनि छलफल गर्दाखेरि अब हामीले हेर्नुपर्ने कुराहरू के छ भने यहाँ आएका क्वारेन्टिनमा राख्नै पर्ने मान्छेलाई राखेर अन्यथा अरूलाई आरडिटी टेस्ट जुन छ अहिले सुन्नमा आएको आरडिटी पनि धेरै किसिमका छन् भन्ने कुरा आएको छ सभामुख महोदय। र अहिले हाम्रो प्रदेशमा आएको सायद यो नाम अलिकति फरक पर्न सक्ला तर त्यही नै हो भन्ने मलाई लाग्छ। एउटा लिपो कम्पनीको चाहिँ आरडिटी साह्रै राम्रो छ भन्ने कुरा आएको छ, त्यसले चाहिँ सही रिपोर्ट देखाएको छ भने हाम्रो सरकारले पनि त्यो खरिद गर्दाखेरि यसैलाई खरिद गरेर टेस्ट गरेर उनीहरूलाई चाहिँ आफ्नो घरमा पठाउने, जो मान्छे घरमा बस्ने ठाउँ नै छैन, जो आफ्नो क्वारेन्टिनको जस्तो छुट्टै बस्न सक्दैन, तिनलाई मात्र स्थानीय तह र प्रदेश सरकारले क्वारेन्टिनमा के अरे राख्ने व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ। तर ती गाउँमा गएकाहरूलाई, जो आफ्ना घरमा बसेकाहरूलाई हामीले के गर्नु पर्यो भने अब स्वास्थ्य कर्मीहरूको सङ्ख्या बढाउनु पर्यो। ती स्वास्थ्य कर्मीहरूले पिपिई सेट समेत लाएर प्रत्येक बिहान गएर उनीहरूको चाहिँ यो ज्वरो नाप्ने। र त्यसपछि अहिले के देखियो भने सबैलाई जुन रोगले मरे पनि यो कोरोनाबाट मर्यो भन्ने डरलाग्दो अवस्था आएको हुनाले मुटु रोगी त्यो आइसकेपछि क्वारेन्टिनमा बस्नेहरूका पनि एनालाइसिस गर्नु पर्यो, मुटु रोगी हो कि कलेजो रोगी हो कि मृगौला रोगी हो कि यी भनेर यी कुराहरूलाई चाहिँ हामीले छानबिन गरेर हेऱ्यौँ भने अनि उनीहरूलाई त्यो औषधि उनीहरूले खाना पाउने औषधिको व्यवस्था गर्न सक्यौँ भने यसलाई चाहिँ राम्रो हुन सक्ला। र अर्को कुरा चाहिँ आइरहेको छ कि यो वास्तवमा असाध्यै महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। अब जेनरल चेकअप पनि गर्नु पर्यो। सबैको जेनरल चेकअप गर्दाखेरि उसको प्रेसरको अवस्था के छ, उसको अरू अवस्था के छ, भारतबाट आएकालाई त कम्पलसरी गर्नै पर्यो। त्यसले गर्दाखेरि अरू रोगबाट उनीहरूको मृत्यु हुँदा पनि तिनलाई बचाउन सक्ने अवस्था हुन सक्छ सभामुख महोदय। अनि अर्को हामीले भन्ने गरेका छौँ, हुनु त हामीले रोस्ट्रमबाट भाषण गर्ने गऱ्यौँ, हामीले एकद्वार प्रणाली हुनुपर्छ। आज ठाउँ ठाउँमा गएर जसले पाए त्यति मनपरी बोल्ने कुराहरू चाहिँ यो नियमसङ्गत हुन सक्छ कि सक्दैन। मलाई सुन्नमा आइरहेको छ अहिले भिटिएम भन्ने पदार्थ त्यो चाहिँ प्रशस्त मात्रामा बजारमा प्राप्त हुँदो रहेछ। प्रत्येक गाउँपालिकाहरूले भिटिएम खरिद गर्ने अनि भन्ने के भन्दाखेरि यसलाई पिसिआर गर भने भिटिएम त्यो भिटिएम प्राप्त भइसकेपछि त्यसलाई टेस्ट स्वाब सङ्कलन गर्नलाई त समस्या भएन, 2000 3000 स्वाब पनि सङ्कलन गर्न सकिएला, तर त्यसलाई टेस्ट गर्ने मेसिन त चाहियो नि। तर त्यो स्वाब सङ्कलन गरिसकेपछि हामीले त्यसको अवधि कति हुने, त्यसको लाइफ सर्कल कति हो, त्यसलाई हेर्नुपर्ने हुन्छ। त्यस कारणले यस्तो गर्न नदिएर हामीले वान डोर सिस्टमबाट जानु पर्यो। कुनै गाउँपालिकाले गर्ने हो, उसले ल्याएको छ भने तिमीले यतिवटा मात्रै स्वाब सङ्कलन गर है भन्ने कुरामा गयौँ भने सायद हाम्रो चाहिँ सरकार सफल होला, प्रदेश सफल होला, यो संविधान यो प्रदेश सभा पनि सफल होला भन्ने कुरा चाहिँ म चाहिँ सभामुख मार्फत यो आग्रह र अनुरोध गर्न चाहन्छु। अब हेल्थ वर्करहरूको अस्ति आएको थियो सभामुख महोदय, यो मानिसहरूको कमी छ कि प्राप्त भएनन् कि भन्ने कुरा छ, तर मेरो नलेजमा पनि थुप्रो मान्छेहरू जो अहिले पनि बेरोजगारी छन्, पढे लेखेका छन्, ल्याब टेक्निसियनहरू छन्, उनीहरूलाई गरेर यस्तो बेलामा कमसेकम सम्माननीय सभामुख महोदय, सरकारले मेरो र तेरो होइन, यो बेला मेरो मान्छेलाई दिनुपर्छ भन्ने अवस्थाले नगरेर गर्ने हो भने थुप्रै स्वास्थ्यकर्मीहरू भेट्न सकिन्छन्। उनीहरूलाई पिपिई सेटको चाहिँ राम्रो बन्दोबस्त गरेर जसरी चिनमा गर्ने गर्छन् प्रत्येक दिन चाहिँ उनीहरूलाई चेक गर्ने त्यो कुरामा जाओस् भन्ने कुरा चाहिँ म आग्रह गर्न चाहन्छु। र अब अर्को कुरा सभामुख महोदय, एउटा कुरा व्यापक रूपले बजारमा आयो, धेरै कुराहरू भए, त्यसमा हामीले त्यति साह्रो चासो दिएका थिएनौँ, किनकि स्थानीय पत्र पत्रिकाहरूले लेखे। यो हाम्रो संविधान सभा वास्तवमा त्यो हो र सभामुखको नाममा एउटा गाडीको विषय चाहिँ निकै निस्क्यो। यहाँ धेरै पत्र पत्रिकाले लेखेका थिए, अब कसैका रिस इबीले लेखेको हुन सक्ला भन्ने मलाई लागेको थियो सभामुख महोदय। हिजो त नयाँ पत्रिकाले नै लेख्यो र कान्तिपुरको त्यो फ्लप भन्नेमा पनि एउटा के बनायो भने भैरवी गाउँको त्यो घरको फोटो राखेर अनि यतातिर चाहिँ राखेर सभामुखको गाडी सरर अनि यतातिर क्वारेन्टिन भैँसी गोठमा भनेर राखियो। त्यो राखेपछि मैले सम्झेँ सभामुख महोदय, त्यो मेरो दायित्व हो, मैले यो कुराहरू यहाँ उठाउनुपर्छ। के भएको लेखेका कुरा हेर्दा सरकारको सायद सभामुख महोदय आर्थिक मन्त्रालयको मन्त्रीज्यू हुनुहुन्न, हुन त आजकल कोही नभएर केही फरक पर्दैन, उहाँहरू जरुर आफ्नो कोटाबाट अनलाइनमा सुनि नै रहनु भएको होला, त्यो मलाई विश्वास छ। सायद अनलाइनबाटै सुन्ने गरेको हुनाले मन्त्रीज्यूहरू चाहिँ यहाँ आउनुपर्ने, त्यो मन्त्रालयका कर्मचारी आउनु नपर्ने अवस्था त छँदैछ, त्यसको लागि हामीले खाली गरेका थियौँ, सुनि नै रहनु भएको होला। अब यो एउटा सभामुख एउटा व्यक्तिको कुरा नभएर यो संस्थाको पनि कुरा हो भन्ने मलाई लाग्छ। जसरी पत्र पत्रिकामा आएको छ 1.75 करोडको गाडी, कोरोनाले मान्छे मरिरहेका छन्, भैँसी गोठमा कोरोना नियन्त्रण गर्ने क्वारेन्टिन बनाएका छन् र त्यहाँ यस्तो गर्यो भनेर आएर अहिले छपछप्ती हिजोबाट यो इन्टरनेसनली पनि गइरहेको छ, बाहिरबाट पनि कुराहरू आइरहेका छन्। अब मेरो भनाइ के छ भने सभामुख महोदय, यो भएको के हो, सत्यता के हो? पत्रकारहरूले लेख्ने कुरा एउटा छन्, पत्रकारहरूले लेखेको मैले के देखेँ भने उनीहरूले के भनेका छन्, यो मापदण्ड विपरीत त्यहाँको सभामुखले गाडी किन्यो भन्ने छ। मापदण्डमा 70 लाखसम्मको गाडी किन्न पाउने, त्यसपछि त्योभन्दा बढी गाडी किन्न नपाउने भन्ने मापदण्ड बनाइएको थियो, त्यसको उल्लङ्घन गर्यो भन्ने कुरा छ लेखेकोमा। त्यति मात्र भनेको छैन सभामुख महोदय, मापदण्ड विपरीत भएपछि सभामुखले अथवा यो संसद सचिवालयले टेन्डर गर्यो, टेन्डर गरिसकेपछि सरकारलाई दबाब दिएर मापदण्ड फेर्न लगायो भन्ने कुरा पनि आएको छ। टेन्डर गरिसकेपछि मापदण्ड परिवर्तन गर्न लगाएको भन्ने कुरा पनि आयो सभामुखमा। अनि मैले यी कुराहरू यहाँ थियो, गुनगुन गुनगुन साथीहरूले पनि भनिरहनु भएको अवस्था थियो। एउटा जिम्मेदार पार्टीको साधारण मान्छे भए पनि मैले सुझबुझका साथ बोल्नुपर्छ र नबुझिकन बोल्नुहुन्न भन्ने मनसायले आजका दिनसम्म बोलेको थिइनँ सभामुखमा। मैले सबै डकुमेन्टेसनहरू तयार र यो पत्र पत्रिकामा निस्किएको कुराहरू सबै हेरिसकेपछि यहाँ देखियो सभामुख महोदय, कर्णाली प्रदेश खर्च मापदण्डमा चाहिँ 2075 साल 2 महिना 20 गते निर्देशिका क्याबिनेटले जारी गरेछ। त्यसमा भनिएको छ सभामुख महोदय, क्याटेगोराइज गरेको रहेछ, मुख्यमन्त्री सभामुखहरूलाई 70 लाखसम्मको गाडी, त्यसपछिकालाई 60 लाखसम्मको गाडी, त्यसपछिका क्याटेगोरीलाई 50 लाखसम्मको गाडी भनिएको रहेछ। तर 2075 8/29 मा त्यो निर्देशिका क्याबिनेटले पहिलोचोटि संशोधन गर्यो सभामुख महोदय, अनि त्यो मापदण्ड हटायो। अनि मलाई लाग्यो ए यो हटाउन लगाएको बाहिर लेखेको कुरा ठिक रहेछ नि त भन्ने कुरा लाग्यो। त्यसपछि मैले यो टेन्डर कहिले भएको छ भनेर त्यसको खोजी गरेँ सभामुख महोदय। 2075 8/29मा प्रथम संशोधन भएको छ, तर टेन्डर भनेको 2076 साल 8 महिना 18 गते टेन्डर भएको छ। यसैले पनि द्वेषपूर्ण ढङ्गले लेखिएको रहेछ भन्ने कुरा एउटा यसले प्रमाणित गर्यो सभामुख महोदय, यसले प्रमाणित गर्यो। यसरी द्वेषपूर्ण ढङ्गले लेख्ने, सिङ्गो सभा चुप लाएर बस्ने कुरामा चाहिँ कतिसम्मको उचित हो भन्ने मलाई लाग्छ सभामुख महोदय। अनि अर्को मैले चाहिँ त्यहाँ हेरेँ, नियम विपरीत अनुमति नलिकन लग्यो। अनुमति लिनुपर्छ भने त अनुमति त लिनु पर्यो नि प्रदेशले, किन लिएन अनुमति भन्ने त्यसमा पनि मैले खोजी गरेँ सभामुख महोदय। साँच्चै अनुमति नलिएर गरेको रहेछ त भन्ने कुरा गर्दा मैले खोज्दै जाँदा कर्णाली प्रदेश आर्थिक कार्यविधि ऐन जुन छ हाम्रो, त्यो ऐन कहिले बनेको भने 2074मा हामीले ऐन जारी गऱ्यौँ। सभामुख महोदय, यो सम्मानित सभालाई थाहा छँदैछ। अनि ऐनको दफा त्यो जारी भइसकेपछि ऐनको दफा 62ले के भन्यो भने ऐनले चाहिँ नियम 62ले दफा 62ले चाहिँ नियम बनाउने अधिकार दियो, तर नियम बनाइएन सभामुख महोदय। ऐनले नियम बनाउने अधिकार दियो, नियम नबनाएर के लेखिएछ भने 74मा ऐन बनेको, नियम अहिले हामीले बनाउन नसकेको हुनाले मापदण्ड बनाउनको लागि निर्देशिका जारी गरिएको छ भने सभामुख महोदय मार्फत म सम्मानित यो सदनलाई पनि म चाहिँ यो आग्रह गर्न चाहन्छु सभामुख महोदय, निर्देशिका जारी गर्यो। हाम्रो व्यवस्थापन भनेको के हो भने संविधानसँग नबाजिने गरी ऐन बनाउने हो, ऐनसँग नबाजिने गरी नियम अथवा नियमावली बनाउने हो, नियम अथवा नियमावलीसँग नबाजिने गरिकन निर्देशिका अथवा कार्यविधिहरू बनाउने हो, त्यसपछि परिपत्र अर्को गर्ने कुराहरू हुन्। नियम बनाउन नसक्नुको कारण के थियो त्यो मैले बुझ्न सकिनँ सभामुख महोदय। नियम नबनाइकन, किनभने हामी अहिले यहाँ सबै ल मेकर कानुनवेत्ताहरू हामी यहाँ छौँ सभामुख महोदय। हामीले नियम नबनाइकन कुन दफाको, कुन ऐनको, कुन नियमको कति नम्बरले चाहिँ निर्देशिका बनायौँ? अहिले भन्ने गरेको छ मापदण्डलाई मिचियो भनेर भनिएको छ। त्यस कारणले मैले भन्न चाहन्छु सभामुख महोदय, मैले यसका धेरै अध्ययन गरेको छु, म अरू पनि अहिले चाहिँ यो भन्न चाहन्छु। त्यसपछि ऐनमा भनियो सभामुख महोदय, ऐनको दफा 7 को,
मान्य सदस्य आसन ग्रहण गरौँ, आसन ग्रहण गरौँ मान्य सदस्य।
ऐनको दफा 7 को उपदफा 5 मा के भन्यो भने सभामुख महोदय, प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि मन्त्रालयगत बजेट सूचना प्रणालीमा समावेश भएको कार्यक्रम त्यस्तो कार्यक्रम कार्यान्वयन गर्ने प्रयोजनको लागि स्वीकृत कार्यक्रम मानिनेछ भनेर भन्यो। र यो मैले कुन मानेमा भन्दैछु भने सभामुख महोदय, विनियोजन ऐन 2076मा सवारी खरिदमा 2 करोड भनेर दियो प्रदेशलाई, प्रदेश सभालाई 2 करोड दियो, तल यो कुरा लेख्यो। त्यसपछि के भन्यो भने दफा 7 को उपदफा 1 मा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि विनियोजन भएको रकम प्रचलित कानुनका अधीनमा रही खर्च गर्ने अख्तियारी सो ऐन प्रारम्भ भएका दिनदेखि अधिकार प्राप्त अधिकारीलाई हुनेछ। 2 करोड रुपियाँ दियो, तिमी सवारी साधन किन भन्यो, यतिवटा भनेन। अनि त्यो भनिसकेपछि तिम्रो चाहिँ यहाँभित्र पस्यो, तिमीले किन्न पाउँछौ, त्यही नै कार्यक्रम हो भन्यो। त्यसपछि त्यो सही गर्ने अधिकार चाहिँ को हो भन्दाखेरि त्यहाँको अधिकारी भनेको यहाँको सचिव होला। अनि यस्तो खालको व्यवस्था हुँदाहुँदै सभामुख महोदय, सरकारले यसको जवाफ किन दिँदैन?
यो अवैधानिक निर्देशिका खारेज हुनुपर्छ कि पर्दैन? यो अवैधानिक निर्देशिकालाई हामीले कार्यान्वयन गऱ्यौँ भने त हामी सभासदहरूको पनि इज्जत गयो। कानुन विपरीत निर्देशिका बनाउन मिल्दैन सभामुख महोदय। मैले के सोचेको थिएँ भने कानुन विपरीत साँच्चै नै हाम्रो सभाले, सभामुखले, सचिवालयले कानुन विपरीत, जसले कानुन बनाउँछ, हामी ल मेकर हौँ, जसले कानुन बनाउँछ उसले कानुनको उल्लङ्घन गर्छ भने यो क्षम्य हुन सक्दैन भन्ने कुराहरू थिए। यस्तो अवस्थामा बोल्नुपर्ने, तर मैले सबै हेर्दाखेरि कानुनले दिएको कुरा अवैधानिक ढङ्गले चाहिँ निर्देशिका बनाउने, अनि निर्देशिका बनाइसकेपछि मन्त्रालयले के भने हाम्रो निर्देशिकाको विपरीतमा जान्छ भनेपछि हाम्रा यी ऐनहरू च्यात्नु पऱ्यो कि परेन सभामुख महोदय? यस्ता कुराले साह्रै चित्त दुखेको छ, हाम्रो पनि मुटु बिजेको छ र एउटा खालको बदनामी हुने कुराहरू पनि देखिए त सभामुख महोदय। सभामुख एउटा व्यक्ति होला, तर संसदलाई के भनियो भने मैले खोज्दै गएँ, अरू पनि मलाई कसैले त भन्नु भएन, भैरवी भन्ने गाउँपालिका सभामुखको क्षेत्र हो कि होइन भनेर पनि मैले त्यो खोज्न खोजेँ। भरे भैरवी भन्ने त हाम्रो अर्को माननीयज्यूको क्षेत्र रहेछ। अनि भैरवीको त्यो भैँसी गोठलाई देखाएर आफ्नो क्षेत्रको, आफ्नो निर्वाचन क्षेत्रको क्वारेन्टाइन भैँसी गोठमा बनाउने अनि यतिको गाडी गर्ने भनेर यो बेइज्जत भनेको यो सम्पूर्ण हामी सभासदहरूको पनि हो कि होइन? यो के अरे यो प्रदेश सभाको पनि हो कि होइन? सही कुरो थियो भनेपछि सायद त्यो सही कुरो हो, त्यो प्रमाणित हुन्छ भने म आज च्यालेन्ज गर्न चाहन्छु, मैले बोल्नु हुन्छ कि हुँदैन? यदि त्यो सत्य कुरा हो भने नियम विपरीत गरेर प्रमाणित भयो भने सभामुखज्यूलाई सायद कुर्सीमा बस्न कतिको उद्दिन्छ त्यो अर्को कुरा, अर्को पक्ष हो। र यसमा भ्रष्टाचार भयो कि भएन भन्ने कुरा अर्को पक्ष हो। त्यसैले मैले सोचेँ सभामुख महोदय, अब सबैले भन्ने गरेका छन् संसारको गरिब नेपाल, नेपालको गरिब कर्णाली, कर्णालीकाले पनि गाडी चढ्ने, कर्णालीकाले पनि यस्तो गर्ने भन्ने मलाई पनि लाग्यो। बिहान सम्झेँ, मेरो गाउँमा त बाटो गएको छैन सभामुख महोदय, म सिमकोटमा पुगिसकेपछि मैले काँधमा झोला बोकेर हिँड्नै पर्छ सभामुख महोदय, मैले पनि गाडीको सुविधा लिने हो र अब लिनु हुँदैन भन्नेमा गइरहेको छु सभामुख महोदय। म विपक्षी दलको नेताको हैसियतले कानुनले पाउनुपर्ने मैले गाडी पाएँ, त्यो गाडी स्कर्पियो गाडी मेरो हैसियत हो कि होइन, किनकि मेरा गाउँका जनताहरू खाली खुट्टामा हिँडिरहेका छन्। त्यस्तै हाम्रो समितिहरू छन्, समितिका अध्यक्षहरूको हैसियत गाडी चढ्ने हो कि होइन सभामुख महोदय? त्यस्तै हाम्रा मन्त्रीज्यूहरू हुनुहुन्छ, मन्त्रीज्यूहरूको हैसियत गाडी चढ्ने हो कि होइन? यो गरिब प्रदेश भएको हुनाले म एउटा प्रस्ताव राख्न चाहन्छु सभामुख महोदय, किनकि गरिब प्रदेशकाले गाडी चढ्नुहुन्न भन्ने कुरा सबैबाट फैलाउन सुरु गरेपछि अब हामीले गाडी फिर्ता गरौँ। यो सचिवालयले चाहिँ चिठी लेखोस्, म त आज नै गाडी छोड्न यहाँ तयार छु, हामी हिँडेर जान्छौँ। अब म मन्त्रीहरूलाई चाहिँ हिँड्नुहोस् भन्न चाहदिनँ सभामुख महोदय, उहाँहरूलाई पनि यो गरिब प्रदेशको मन्त्रीहरूलाई चाहिँ स्कर्पियो गाडी, फोर व्हिलर गाडी चढ्ने चाहिँ हैसियत छैन, त्यस कारणले उहाँहरूलाई गाडी दिनुपर्छ सभामुख महोदय। मारुति 800 भन्दा माथिको गाडी चढ्ने हैसियत हाम्रो प्रदेशको होइन। सभामुखले पनि 800, मारुति 800 भन्दा माथिको चढ्ने यो ऊ होइन। र म प्रतिपक्ष दलको त म हिँड्न चाहन्छु र समितिका सभापतिहरूलाई चाहिँ दिने नै हो भने एउटा एउटा मोटरसाइकलको व्यवस्था गरौँ। यी भएका गाडीहरू बिक्री गरेर यी गाडीहरूको मूल्य हामी चाहिँ यहाँ लगानी गरौँ, किनकि अब त हामी गरिब प्रदेशकाले गाडी चढ्नु हुन्न भन्ने कुराहरू चाहिँ माननीयज्यूहरूबाट आइसकेपछि मैले चाहिँ यो प्रस्ताव राख्न खोजेँ सभामुख महोदय। हामी त्यो हैसियतका छैनौँ, किनकि हामी त त्यस्ता मान्छे जसलाई खान पुग्दैन, लाउन पुग्दैन, किन गाडी चढ्ने? यो गाडीहरू चाहिँ फिर्ता होस्, हामीले त्यसरी जानुपर्छ भन्ने कुरा म यो स्रोत तथा साधन। अनि अर्को म भन्न चाहन्छु सभामुख महोदय, हाम्रो मन्त्रालयहरू, हाम्रा यी कार्यालयहरू, हाम्रो यो चाहिँ संविधान सभा यसरी यो कति कति टनका हुन्, एसी राख्ने लागतको प्रदेश हो त यो? जनता भोक भोकै बसिरहेका छन्, जनताले बिजुली नपाएर चाहिँ गर्मी खाइरहेका छन् भने अब यहाँ पनि फ्यान जोडौँ सभामुख महोदय, यी एसीहरू चाहिँ भोलिबाट झिकियोस् र यी बिक्री गरेर त्यो पैसा पनि राखौँ, हामी त्यो लायकका छैनौँ। मन्त्रालयका मन्त्रीहरूका सोफाहरूमा पनि मापदण्ड तोकौँ सभामुख महोदय, हामी कुन हैसियतका मन्त्रीहरू हुन्, कुन हैसियतका हामी सांसदहरू हौँ, त्यही अनुसारका सोफा सेट राखौँ।
मन्त्रालयका प्रत्येक मन्त्रालयका चाहिँ यो एसीहरू झिकौँ, किनकि अब त हामीले भन्न थाल्यौँ हामी गरिबकाले चाहिँ एसी राख्यो, गरिबै हौँ भने त्यो ढङ्गले जाउँ भन्न चाहिँ म सभामुख महोदयलाई चाहिँ आग्रह गर्न चाहन्छु। अब हामीले त धेरै कुराहरू गऱ्यौँ, सरकारलाई गाली पनि गऱ्यौँ, सुझाव पनि दियौँ। सभामुख महोदय, म आज भन्न चाहन्छु, अब यी सबै कुराहरू आइसकेपछि हामी सांसदहरूले जुन पोहोर साल क्षेत्र विकास कोष, निर्वाचन क्षेत्र विकास कोष भनेर चाहिँ छुट्यायौँ, अब यो वर्ष त त्यो छुट्याउन पनि नमिल्ने जस्तो मलाई लाग्यो सभामुख महोदय, किनकि हामीले कोरोना नियन्त्रण गर्नु छ यो वर्षको लागि, त्यो पनि बजेटमा नआओस् भन्न म चाहन्छु सभामुख महोदय। त्यसपछि यहाँ आएका हरेक कुराहरू नयाँ नयाँ खरिद गरेका, अब हाम्रा मन्त्रीहरूको सभामुख महोदय यो डेल ल्यापटप बोक्ने हैसियत होइन सभामुख महोदय, यो सस्तो 30-32 हजार चाहिनै भयो भने, किनकि अब त मैले भन्न सोच्न सुरु गरेँ, हाम्रो हैसियत त हामी डिजिटलमा जाने हैसियत पनि होइन, भुजपत्र बोकेर हिँडौँ सभामुख महोदय, किनकि हामी त गरिब प्रदेशका नै हौँ। आज गर्ने गरेका रहेछ, यो अति ज्याजति कसैले गर्नु हुँदैन। कुनै ठाउँमा राम्रा बिल्डिङहरू बनेका छन्, गाउँपालिकाका बिल्डिङहरू बनेका छन्, गाउँमा के हुन्छ, पिरल भनिन्छ, सल्लाहका पिरलहरू हुन्छन् सभामुख महोदय। पहिला पिरल बिछ्याएर त्यसपछि ओछ्यान हाल्ने क्रममा हुँदाहुँदै युवाहरू गएर उत्ताना परेर फोटो खिचेर यो प्रदेशको बेइज्जत भएको छ, यो कुनै व्यक्तिको बेइज्जत भएको छैन। यसमा हामीले परिकल्पना गर्ने कि नगर्ने सभामुख महोदय? आज मेरो हृदय रोइरहेको छ, आज हामीमा गर्व छ, हामी गरिब, मलाई लाग्छ कर्णाली प्रदेश जतिको धनी कोही पनि छैन। आज भोकमरी नहुँदा पनि भातमरी भएको प्रदेश हो सभामुख महोदय। हामीलाई त्यो रहर हो भने कर्णालीका प्रदेशका मान्छेहरूको त कोड लाउने हाम्रो हैसियत पनि छैन। त्यसकारण यस्ता चाहिँ एउटा उरेन्ठ्याउलो ढङ्गले चाहिँ हामी सबै बोल्दै हिँड्ने, सही सत्य कुराहरू ननिस्किने हुनु भनेपछि यो अगाडि बढ्न सक्दैन। नियम बिनाका निर्देशनहरू बनेका हुन्, त्यसलाई नै मापदण्ड गरेर आज चाहिँ यो प्रदेशको बेइज्जत गर्न खोजिएको छ भने तुरुन्तै यी चाहिँ खारेज गरियोस्। त्यो निर्णयबाट भएका सम्पूर्ण कुराहरू चाहिँ जे जे भएका छन् असुल उपर होस् भन्न म चाहन्छु सभामुख महोदय। आज त के देखायो भने कर्णाली प्रदेशका माननीयहरू, कर्णाली प्रदेशका मन्त्रीहरू, कर्णाली प्रदेशका सभामुख उपसभामुखहरू यिनलाई त सधैँ आमा गाली र बाबु गाली दिइरहेका छन्। त्यसैले यो सहन नसकेको हुनाले म आजबाट गाडी नचढ्ने भनेर म गाडी फिर्ता गर्दैछु सभामुख महोदय। अरू गाडीहरू पनि फिर्ता गरियोस्, किनकि हामी त्यो प्रदेशका हौँ जसको गाडी चढ्ने हैसियत छैन। मन्त्रीहरूलाई पनि मैले आज पनि अनुरोध गरेँ सभामुख महोदय, अब मारुति 800 बाइक ती लेभलका गाडीहरू चढ्न पाइँदैन। त्यस कारणले अनि बल्ल चाहिँ सबै खुसी हुनेछन्, जनता खुसी होलान्, अरू खुसी होलान्। यी कुरामा जानको लागि मैले आजको यो मुटुभरि के अरे एउटा छातीभित्र ढुङ्गा राखी मैले यो कुरा राखेको छु। अब त छातीभित्र ढुङ्गा के अरे मुटुभरि ढुङ्गा राखी होइन कि ढुङ्गामाथि मुटु राखिकन यो कुरा राखेँ भन्ने अवस्था आयो। यी कुराहरूको सत्य तथ्य अब छानबिन होस्, सायद हाम्रो यो सार्वजनिक लेखा पनि छ, त्यसले पनि ल्याओस् तुरुन्तका तुरुन्त। यी सत्य मैले पत्ता लगाएका सत्य तथ्य यी हुन्, यी गलत हुन सक्छन्, सत्य हो भनेर नियम कानुन मिचेर गरेको छ भने कारवाही होस्। यदि नियम कानुन नमिचेकन सही ढङ्गले गरेको र बदनाम गर्न खोजिएको हो भने यसको लागि कारवाही होस् र आर्थिक मामिला मन्त्रालयले पनि यसको स्पष्टीकरण दियोस् सभामुख महोदय। एकातिर चाहिँ त्यो भन्ने, यदि टेन्डर हुँदाखेरि त्यो मिल्दैन थियो भने आर्थिक मामिला मन्त्रालयले भन्नु पर्थ्यो सभामुख महोदय यो टेन्डर तपाईँको मिल्दैन भनेर, तर कानुनमा एउटा बनाइने, ऐनमा एउटा बनाउने, नियमावली नबनाएर चाहिँ निर्देशिका बनाएर मनपरी गरेर रुल अफ ललाई चाहिँ रुल बाई लागू गर्न मिल्दैन सभामुख महोदय। यति कुरा मैले राख्दै म यहाँबाट बिदा भएँ। धन्यवाद। जय नेपाल।